बालेनलाई जोगाउने अनि रविलाई मात्रै फसाउने त हुनु भएन नि त। मेरो नाम भनेको त त्यो अब त्यो लिली थापा अब बिचरा अब कहिले कहिले कस्तो हुन्छ भने केही होला समस्या उनलाई पनि, त्यो समस्या भएर त्यस्तो भएको। रमेश प्रसाई नि मरि मरि ताली हान्दै थियो मेरो भतिजो नि, यो हाम्रो प्रसाई परिवारमा नि मेरो भतिजोले सबै बुझेछ क्या। फेरि म छक्क पर्छु मेरो भतिजोसँग नि, ताली हान्दैछ मरिमरि। कहाँ गएर यो मान्छे फस्यो, यस्तो सिधा मान्छे भन्दैछु। मिठो शब्दमा अब स्वर्णिम वाग्लेले बोले, सबैले ताली बजाए। वास्तवमा अमरेश कुमार सिंहले सही कुरा भनेको हो नि। त्यहाँको सांसदले नि 98% सांसदले केही कुरा बुझ्दैनन्, त्यसै ताली लगाएको छ, ताली त्यत्तिकै लगाएको छ। पुलिस त कस्तो भएछ भने नि, माया बैगुनी नभई नहुने भने जस्तो नि, बुढाबुढीको सम्बन्ध जस्तो नि मामा, बुढाबुढीको सम्बन्ध त्यस्तै हो नि, माया बैगुनी नभई नहुने। अब
पक्रिँदा रुममै आएर पक्राउ पठाइदियो।
पुलिस पनि त्यस्तै भयो मेरो, माया बैगुनी नभई नहुने। पुलिस पनि चाहिन्छ, पक्रिन्छ, अब लगेर के गर्नु हजुर भन्छ। छानबिन गर्नुपर्छ, छानबिन होस् न, छानबिन होस्, मलाई बोलाओस् पुलिसले, म दिन्छु नि बयान। मैले गल्ती गरेको रहेछ भने मैले गल्ती भोग्नुपर्छ, तर मैले त गल्ती गरेको होइन। सिंहदरबारमा आगो लगाएको कुरा त मैले भिडियोमै देखाइदिएको छ नि। उसले कोही खरेलले बोलेको छ होइन आनन्द भाइ, सुलभ खरेलले बोलेको छ त। Thank you बालेन, भित्र बसेर आज जेनजी मुभमेन्ट सफल हुनुमा तपाईँको ठुलो हात छ, तपाईँ भित्र बसेर जे गरिदिनु भयो तपाईँलाई धेरै धेरै धन्यवाद छ, thank you बालेन भनेको छ। त्यो प्राउड अफ you भनेर भनेको छ, त्यो भिडियै मसँग छ नि। भनेपछि यो त नाङ्गो नाच हो क्या, यो नाङ्गो नाच धेर चल्दैन, धेर चल्दैन, यो कुरा बुझौँ। बालेनले राजा ल्यायो भने बालेनको 6 फिट अल्को फोटो राखेर म दिनै पछि यहाँ म त भ्याउँदिनँ होइन, काम गर्ने केटाहरूलाई यसो फुल चढाउने गराए भन्छु। राजा बालेनले ल्यायो भने त फेरि त्यो गरे, त्यो फोटो राखेन भने त नि अन्याय हुन्छ नि त, फेरि बालेनलाई अन्याय हुन्छ नि त, अन्याय त गर्नु भएन नि। त्यही हो, हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तो बजेट आएपछि बजेट आएपछि भनेपछि सबै हुस्सा भयो नि। यही हो, अब हेर्दै जान्छन्। यो धनीहरूको लागि आयो यो बजेट, गरिबको लागि होइन है भाइ, यो यति कुरा बुझ्नु। सबै गरिब चुस्ने नै तिनीहरू हुन् नि त। तिनीहरूकै हातमा ब्याज ब्याङ्क छ, तिनीहरूकै हातमा सहकारी छ, तिनीहरूकै हातमा लघुवित्त छ, तिनीहरूले ब्याङ्कको ऋण तिरेको छैन, बरु हामीले तिर्दैछौँ। के कुरा गर्नु? तिनीहरूले ब्याज क्यापिटलाइज गर्दैछन्, कुन चाहिँले ऋण तिरेको छन् यहाँ? कसले ऋण तिरेको छ? 200 खरब, 200 अरब होइन शङ्कर कोल्यानको 20 अरबको सम्पत्ति छैन, 200 अरब ऋण छ, अरू पैसा कहाँ छ? गरिब छैन। त्यो डिप स्टेटले चाहिँ नि खुसी हुन्छ, उसले ब्याङ्कबाट लोन लिइरहेको छ। यो अन्तिममा गएर ब्याङ्क ढलेन छ भने मलाई भन्नु, मलाई अहिले अर्को कुरा आयो, सरकारी जग्गा लिजमा लिएको जग्गा नि राखेर ब्याङ्कले पैसा दिन मिल्छ, भोलि त्यो पैसा तिर्न सकेन भने के लिलाम गर्ने? रमेश प्रसाई नि मरि मरि ताली हान्दै थियो मेरो भतिजो नि, यो हाम्रो प्रसाई परिवारमा नि मेरो भतिजोले सबै बुझेछ क्या। फेरि म छक्क पर्छु मेरो भतिजोसँग नि, ताली हान्दैछ मरिमरि। कहाँ गएर यो मान्छे फस्यो, यस्तो सिधा मान्छे भन्दैछु। मिठो शब्दमा अब स्वर्णिम वाग्लेले बोले, सबैले ताली बजाए। वास्तवमा अमरेश कुमार सिंहले सही कुरा भनेको हो नि। त्यहाँको सांसदले नि 98% सांसदले केही कुरा बुझ्दैनन्, त्यसै ताली लगाएको छ, ताली त्यत्तिकै लगाएको छ। अब माथिबाट राम्रो भनेर ल्याए, बिचमा त रातभरिमा त अनि सबै पढ्दाखेरि त नि सबै उज्यालो हुँदा छङ्गाछुर मान्छे। हेर्नुहोस्, प्राइभेट हस्पिटलमा गएर तपाईँहरूले उपचार गर्नु पऱ्यो भने त्यही भ्याट बुझाउनु पर्ने, प्राइभेट स्कुलमा गएर तपाईँहरू पढ्नुभयो भने भ्याट बुझाउनु पर्ने। ती बच्चाहरूले के गल्ती गरेका थिए? ती बच्चाहरूले के गल्ती गरेका थिए? र म यो सरकारलाई सोध्दैछु, हामीले के गल्ती गरेका थियौँ स्वर्णिम वाग्लेज्यू? मेरो ठाउँमा तपाईँ आउनुहोस्, एक महिना काम गर्नुहोस्, एक महिना म तपाईँको ठाउँमा बसेर काम गर्छु, 2 दिनमा देखाइदिन्छु। एक महिना काम गर्नुहोस् मेरो ठाउँमा। किनभने नि हामीले स्कुल पढाउँदाखेरि चलाउँदा पनि 10% निःशुल्क विपन्न परिवारलाई पढाएका छौँ, त्यत्तिकै हामीले पढाएका छैनौँ। यहाँ घर बनाएर बस्दा पनि राज्यलाई ट्याक्स बुझाएर बसेका छौँ। कुरा बुझ्या हो? राज्यको गाडी चढेर हिँडेका छैनौँ। मेडिकल कलेज चलाउँदा पनि 10% बिरामी विद्यार्थी हामीले फ्री पढाएका छौँ। बिरामी पनि हामीले नि निःशुल्क धेरै उपचार गरेका छौँ। के का 10% मात्रै धेरै उपचार गरेका छौँ। भनेपछि तिमीले जब अर्थमन्त्री र यो बालेन सरकारले नि जब प्राइभेट सेक्टरलाई पेल्यो नि सुरुको दिनदेखि भत्काउने र प्राइभेट सेक्टरलाई पेल्यो नि। अब म के भन्छु भने नि, सम्पूर्ण व्यापारीहरूले मलाई साथ दिनुपर्छ। आज कुन चाहिँ व्यापारी खुसी छ, कुन चाहिँ व्यवसायी खुसी छ, कुन चाहिँ न धनी खुसी छ न गरिब खुसी छ? एउटा त खुसी हुन्थ्यो होला नि, एउटा खुसी हुन्थ्यो होला नि। मन्त्री प्रधानमन्त्री भएको छ, 2 महिना भएको छैन। वास्तवमा अमरेश कुमार सिंहले सही कुरा भनेको हो नि। त्यहाँको सांसदले नि 98% सांसदले केही कुरा बुझ्दैन, त्यसै ताली लगाएको छ, ताली त्यत्तिकै लगाएको छ। मैले अस्ति भन्नु 1 किलो पिठो किनेको छैन, त्यसलाई के थाहा? बिहाको गाईलाई थाहा हुन्छ क्या, नबिहाको थारा गाईलाई के थाहा हुन्छ? हो कि होइन भन्नुहोस् त? त्यसले गर्दाखेरि यो बजेट छ नि, यो बजेट अब म तपाईँहरूलाई क्लियर बनाइदिन्छु। यहाँका विज्ञले मेरो कुरा सुनेर नि व्याख्या गर्नु। देशको 21 खर्बको बजेट ल्याएको छ, 13 खर्ब रुपियाँ पैसा त तलब र भत्तामा जान्छ। एउटा कुरा 6 खर्बभन्दा माथि पैसा उठ्दैन भनेपछि यो पैसा कहाँबाट आउँछ? एउटा कुरो 21 खर्ब त धेरै परको कुरो हो, धेरै परको, 6 खर्बभन्दा माथि उठ्दैन। अब त यिनीहरूका लागि मलाई एउटा कुरा छ, म मेरो हस्पिटलबाट नि मर्या लासमा बाट म पैसा उठाएर बिरामीबाट आथा गरेर पोल्दै आएको बिरामीबाट म भ्याट उठाएर अनि यसलाई बुझाउँछु, बरु बन्द गरिदिन्छु हस्पिटल। म बुझाउँछु, म बुझाउँछु। म गरिब जनताबाट भ्याट उठाएर म सोनी मोगलेलाई बुझाउँ, बरु यो देशमै बस्दिनँ। कस्तो खालको कुरा गरेको? योभन्दा ठुलो अपराध केही हुन्छ? हिजो मरेको लासमा पनि 1% सेवा शुल्क त्यो सरकारले लियो भनेर हामीले केपी ओलीलाई आएर भन्दाखेरि त्यतिखेर यो त गर्नु हुँदैन भनेर चाहिँ हटाएको। बरु कम्युनिस्टहरूको सरकार नि धेरै उद्धारवाद देखियो क्या, यो त नि पुरै दलाल र तस्करहरूको सरकार रहेछ यो सरकार। अब अस्ति चुपचाप घन्टी छाप भनिहाले। अब अर्को कुरो, यत्रो बिजुलीको कुरा छ है, यो बिजुलीलाई कसरी कन्जप्सन गर्ने, कसरी खपत गर्ने भन्ने कुरो सोचेको छैन। अब 50 युनिटदेखि माथि 13% भ्याट अरे खाए काठमाडौँका मान्छेले। अहिले कालो अनुहार लगाएर हिँड्दै होलान्, उहाँहरूलाई त कस्तो पछुतो भएको छ होइन अहिले? उहाँहरूसँग इन्टरभ्यू लिनुहोस् नि, उहाँ 13% भ्याट अरे। अनि मैले आज बिहान डाक्टर राम उप्रेती विज्ञ हुनुहुन्छ नि त होइन, उहाँ त बालेनलाई देउतै भन्नुहुन्छ, भगवानै राम्रै। अब यहाँ त के छ अहिले थाहा छ? अब यहाँ भनौँ भने फेरि हिजोको बजेटमा झन् मलाई पक्रिने कुरो चाहिँ आएन, त्यो पनि लिपिबद्ध हुन्छ भन्ने बिर्सियो। मलाई दुर्गा प्रसाईले धेर मान्छेलाई उ गर्छ, कन्भिन्स गर्छ, अनि यसलाई थुनु भनेर हिजोको बजेटमै चाहिँ कसो हालेनछन् रासपाले। आजै बेलुका पनि यहाँ त के थियो भनेदेखि नि, अब यहाँ अहिले बालेन नबोल्दा पनि बालेनले कालो लुगा लगायो नि, के भन्छन् भने के अरे त्यो कालो लुगा लगाउनेलाई के भन्छन्? अगोरी होइन हौ, भद्रकाली के काली अरे, काल भैरव काल भैरव जगाएर हिँडेको छ भन्छन्। भोलि हाम्रो प्रधानमन्त्री अब भन्नु हुँदैन, उहाँ त्यसरी हिँड्नु भएको छ भने शिवजी आउनु भएको छ भनेर ढोक्न हिँड्छन् मान्छे, हिँड्छन् है। हरिद्वारमा नि एउटा गाम्छा लगाएर नुहाउन पसेको, फुत्त निस्किँदा गाम्छा गएछ, सबैले शिवजी भनेर नमस्ते गर्नु थालेछन् अगाडिकाले नि। यो हरिद्वारको कुरो है, गाम्छा गइगयो, ओहो शिवजी भनेर लिङ्गमा पूजा गराएको थियो अरे। अब आयो के थाहा छ? अघि हाम्रो माधवजीले भन्नुहुन्थ्यो एआई र के को जमाना, रोबोट, एल्गोरिदम होइन, कहिलेसम्म ढाँट्ने यसरी? रोबोटले त खाँदैन होला, रोबोटले त भात खाँदैन होला, रोबोटले त कन्जम्सन गर्दैन होला। भनेपछि अब एल्गोरिदम प्रयोग गरेर के गरेको छ भनेदेखि नि यो खोलो भत्काउँदा के गरेर थाहा छ? ड्याङडुङ भत्काएको देखायो, अनि त्यहाँबाट छट्ट बालेन गरेर यसो छोको देखायो दुईतिर किनारमा क्या, खर र र र र र र र बिल्डिङ र फुलबारी बनेको बिचमा हरियो पानी बगेको देखाइदियो, मान्छेलाई पुगेको। वीरगन्जमा त्यस्तै देखाइदियो। मेरो एकजना भाइ छ क्या पत्रकार, दाइ यिनीहरूले यस्तो गर्छन् बनाउँछन् हौ भन्छ। बजेट भाषण गर्नुभन्दा अगाडि पनि होइन दाइ आज त यस्तो बजेट आउँदैछ, यति राम्रो बजेट आउँदैछ भनेर भन्थ्यो।
मलाई चाहिँ विश्वास लागेको थिएन। आज बिहान बजेटले देखाइहाल्यो, बजेटले देखायो कि यो गरिबहरूको देश होइन र नेपालीहरूको देश होइन। यो गरिब नेपालीहरूले अब बाँच्न पाउँदैनन्। र पुलिस, मैले के भनेको थियो, पुलिस र नेपाली सेना र सशस्त्र प्रहरी र निजामती कर्मचारीहरूलाई तलब कम्तीमा पनि सक्दैन भने होइन, अब यो राइडर के अरे यो मोटरसाइकल कुदाउनेलाई के भन्छ, याङ्गो स्याङ्गो जम्मैमा भ्याट, जम्मैमा पैसा तान्दैछ भनेपछि राहत चाहिँ के पायो त? राहत के पायो? राहत के पायो? अनि यहाँ के प्रधानमन्त्री आएर सदनमा बोल्दैनन्? बोले पनि के भयो, नबोले पनि के भयो? के अर्थ भयो त? केही अर्थ छ त? ल भन्नुहोस् त, के अर्थ छ?
ढुक्क हुनुहोस् भन्नुभयो।
ढुक्क के ढुक्क हुनु? देश त सकिन्छ, अब सकिसक्यो। तपाईँलाई एउटा कुरो भन्नु न, देशभरिको एउटा कुरो के बुझ्नु भने नि, नेपाली सेनाले 5 दिन पनि काम नगर्दा केही फरक पर्दैन, 1 वर्ष काम नगर्दा पनि कामै गरेको छैन, केही फरक परेको छैन। तर नेपाल प्रहरीले 1 घन्टा काम नगरोस् त देशको हालत के हुन्छ? भनेपछि देशभरिका प्रहरीका चाहिँ बस्ने क्वार्टरहरू जले, तर गृहको बजेट काटेर रक्षालाई थपेर नेपाली सेनाको क्वार्टर बनाउनलाई पैसा थप्यो, पुलिसलाई 4 आना पैसा भएको पैसा कटायो। ल हेर्नुहोस् त, कति अपमान गरेको छ त पुलिसलाई, कति अपमान गरेको छ।
ड्युटी 24 घन्टा,
ड्युटी 22 देखि 24 घन्टा।
ओभर टाइम पाइँदैन।
अनि मैले अस्ति त्यहाँ बस्दाखेरि पुलिसहरूसँग कुरा गरेँ है, महिनाको जम्मा 28,000 आउँछ, बुढीले एउटा फेन पठाइदिए भनेर भनेको छ भनेर फोटो पठायो। 5,000 फेनमा जान्छ सर, घरमा जान्छौँ महिनाभरिको तलब बोकेर, नातिहरू आउँछन्, एउटा क्याडबरी किनेर लान सकिँदैन भनेर भने। यति हृदय विदारक छ एउटा पुलिसको कथा। एउटा बच्चाले नातिले आएर क्याडबरी माग्छ, चक्लेट माग्दाखेरि म नातिलाई भेट्न चक्लेट लिएर जान सक्दिनँ, त्यही भएर म सर 3 महिना भयो नगएको। अब जान त मन लाग्छ नि, पर घर छ, 15-15 दिन मन लाग्छ, जान मन लाग्छ, नातिहरू खेलाउन जान मन लाग्छ भनेर भन्छ। अब पुलिसको त्यो छ बिचरा भन्छ। अगेन
जम्मा 2600 त पैसा बढ्यो तलब।
जम्मा 2600 पैसा बढाएर फेरि बोल्न चाहिँ के भन्दै थाहा छ, मिनिमम 40,000देखि 1 लाख भयो भन्दै। यता सबै ताली
प्रोत्साहन भत्ता भनेको टिप जस्तै
म काट्न सक्छ होइन। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नु पर्यो भनेदेखि यो व्यवस्था नै ठिक छैन। यो व्यवस्था फ्याँकौँ। म अहिले अरूभन्दा पनि यो व्यवस्था नफ्याँकिन्जेलसम्म नेपालीले अब सुख शान्ति अमन चैन पाउँदैनन्। खोइ त सुकुम्बासीको विषयमा केही आयो?
एक वर्ष
भूमिविहीनको विषयमा केही आयो?
सुकुम्बासी एक वर्षसम्म गर्ने हो। एक महिनाको
एक वर्षमा त्यो कहिल्यै हुँदै हुँदैन। त्यहाँबाट हटाउनु थियो, हटायो, अब हुनेवाला केही पनि छैन।
कृषिमा बोलेन,
कृषिमा के गर्यो?
वित्तीय पीडितहरू बारे बोलेन,
वित्तीय पीडितहरूको बारेमा के बोल्यो? लिलाम बिक्री कालो सूचीको बारेमा के बोल्यो? के पनि बोलेन।
फ्याक्ट्रीहरू जुन पनि चलाउने गर्दाखेरि विदेशी सहयोगहरूले जे गरेर चलाउने हुन्छ।
कुन फ्याक्ट्री चल्छ? त्यो त त्यो 7वटा फ्याक्ट्रीलाई त उनीहरूले पनि निजीकरण गर्ने भन्यो नि हिजो, निजीकरण गर्ने भन्यो नि।
निजीकरण।
त्यो त साझेदारी भनेकै निजीकरण हो नि। त्यो त पहिलाको सरकारले गर्न आँटेको थियो, नलेको गोरखकारी कसले लिन्छ? मर्नलाई लिन्छ।
अहिले जस्तो हजुरले जस्तो कालो कपडाको गर्नुभयो बालेन शाहको, अहिले जुत्ताको आइरहेछ नि, अहिले मतलब नेपालमै बनाएको ब्रान्डको जुत्ताको एडभर्टाइज गरिरहेको छ।
यस्तो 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 यस्तो
त्यो पनि घन्टेको त हो
त्यो तपाईँको एउटा कुरो के छ भने मान्छेले आफ्नो हैसियत अनुसारको लाउँछ, खान्छ, त्यो ठिक छ, छोडिदिउँ।
घन्टीकै मान्छेहरू
त्यो जुत्ता कस्तो लाउँछ, उसका जुङ्गा कस्ता छन्, उसका दारी कस्ता छन्, होइन, उसका टाउका कस्ता छन्, त्यो कुरा छोडिदिउँ न। तपाईँले होइन, प्रधानमन्त्री भनेको के हो?
औपचारिक पहिरन भएन भन्ने कुरा के, प्रधानमन्त्रीले औपचारिक पहिरन किन लाएन भन्ने।
प्रधानमन्त्री भनेको के हो? कहिले यो संविधान मान्दिनँ भनेको छ त कहिले राजा ल्याउने भने त राजा ल्याउने भनेदेखि उहाँले एउटा स्ट्याटस लेखौँ न उहाँको फेसबुकबाट। किन मान्छेलाई भरम पार्नु? राजालाई पनि भरम होला, राजालाई पनि भरम होला।
दुई चारजना राजावादी
दुई चारजना राजावादी साथीहरूलाई भ्रम होला होइन, ढुकाउने ल्याउन म भए अस्ति ल्याएर राख्थेँ।
खुसीबाट लेखेर हिँड्छन् बालेनले राजालाई
केले छेकेको छ त? दुई तिहाई छ त, केले छेकेको छ? छ केले छेकेको? किन भरम पाल्ने?
सापकोटाले ढुक्क हुनु राजा ल्याउँछन् बालेनले भनेका छन् मनोज सापकोटाले। के भन्नुहुन्छ यसमा?
अहिले उहाँको विषयमा म टिका टिप्पणी गर्दिनँ कि अर्कोको विषयमा टिका टिप्पणी गरेर केही छैन। तर कि उहाँ भरममा हुनुहुन्छ कि म भरममा हुन्छु कि राजा भरममा छन् कि बालेन आफै भरममा छन् है? सत्य चाहिँ के हो त? सत्य के हो त? राजनीति गर्ने भनेकै यसरी हो, राजनीति गर्ने भनेकै यसरी हो। ल्याउने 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 भन्दै राप्रपाले त्यसै त गर त, अहिले अन्तिममा राप्रपा सकियो। त्यसले गर्दाखेरि नि म दरबारलाई पनि के भन्छु भने कसैसँग सम्पर्क होला, हुन त भइहाल्छ दरबारको होइन। हामी जस्तो तन मन वचन दुर्गा मातालाई साँची राखेर राज संस्था र हिन्दू अधिराज्य स्थापना गर्न हिँड्दा हिँड्दा यो स्थिति छ। कुन उद्देश्यका साथ सिंहदरबारमा आगो लागेको थियो? जसले हिजो राजा महेन्द्र राजा वीरेन्द्रको वंशनाश भयो नि, जुन संस्थाले गर्यो नि, आज त्यही संस्थाले ल्याएर टक्रक्क राखेर काम गराउँदैछ। अनि राज संस्था आउँछ भनेर पत्याउनुहुन्छ तपाईँ? सबै दल मिलेर संविधानमा लेख्नुपर्छ कि पर्दैन? खोइ संविधान लेख्ने अधिकार छ त, लेखौँ त भोलि नै, भोलि नै लेखौँ न, लेखौँ त।
विदेशीले लेखेको किन मान्दैन?
अनि नलेख्ने नलेख्ने अनि त्यहाँबाट चाहिँ नि भ्रम फैलाइदिने। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नि, अब हुनेवाला राजदूतहरू को हुँदैछ तपाईँलाई थाहा छ? सबै सेनाका पूर्व जर्नलहरू हुँदैछ। त्यो 10 वर्ष चाहिँ एनजिओमा काम नगरेको, कुनै के काम नगरेको भनेको छ नि, त्यो चाहिँ जर्नलहरू मात्रै हुन्छ है। त्यो सबै आइसकेपछि अनि मात्रै हाम्रो के भन्छ प्रधानमन्त्री बोल्नुहुन्छ। त्यो सबै मिलाइसकेपछि शक्तिशाली भएर। तर उहाँलाई एउटा कुरो थाहा रहन्छ, बन्दुकको मोहरीले देश चल्दैन भनेर। बन्दुकको मोहरीले देश चल्दैन, जनताको मन जित्नुपर्छ। अहिले भोट गरौँ त के हुन्छ हालत? अहिले कोही खुसी छ? हो, त्यसले गर्दाखेरि एउटा कुरो के बुझ्नु भने नि, तपाईँहरूसँग मैले यही हो, यो बजेट भनेको यो बजेटले नेपालीहरूको बजेट होइन। अब विश्लेषकहरूले के व्याख्या गर्छन् गरून्। यो बजेट जस्तो एउटा कुरो के छ भन्दाखेरि विपन्नको सबै काटियो, हस्पिटलमा सुविधा पाउँदैन अब। र म एउटा कुरा के भन्छु भने मेची अञ्चलका सम्पूर्ण या नेपालभरिका बिरामीहरूलाई आउनुहोस्, रुखो सुखो बाँडेर भए पनि हामी उपचार गर्छौँ होइन। हामीले गर्ने सहयोग बिएनसी हस्पिटल र पूर्वाञ्चल क्यान्सर हस्पिटलले गर्ने सहयोग जहिले गर्छ त्यो हस्पिटल तपाईँहरूको हो, तपाईँहरूलाई हामी टाढा राख्दैनौँ। किनभने हामीले सामाजिक उत्तरदायित्व बोकेको छ। हामी देश र जनताप्रति हामी समर्पित छौँ। देश पनि हाम्रो हो, नागरिक पनि हाम्रा हुन्, यो सब कुरा हाम्रो हो। त्यसले गर्दाखेरि बिएनसी मेडिकल कलेज र पूर्वाञ्चल क्यान्सर हस्पिटलले तपाईँहरूको जहिल्यै उपचार गर्छ, जहिल्यै उपचार गर्छ। र अब यो भ्याट दिने नदिने कुरा चाहिँ तपाईँहरूको सबैको हो। अब जनता निस्किनु पर्यो नि त। केपी ओलीले खारेज गरेको यार यो, बरु केपी ओलीमा त्यो रहेछ क्या त्यतिखेर, यो त हुँदैन यार, लास्टमा बिरामीलाई यार कहाँबाट सेवा शुल्क लिनु, यो हुँदैन, हस्पिटलमा भ्याट लाउनु हुँदैन भनेर भन्ने मान्छे चाहिँ केपी ओली हो। केपी ओली हुने राम्रो काम गरेकोलाई राम्रो काम, केपी ओलीले दुईवटा काम राम्रो गरेको छ। एउटा लिपुलेक लिम्पियाधुराको नक्सा नि आँट गरे हो नि भाइ, आँट गरे हो नि है, त्यो गरे, स्ट्यान्ड राखे। अर्को यो स्वास्थ्य बिमा चलाएको नि फेरि केपी ओलीकै पालामा हो नि मामा, होइन गगन थापा भए पनि सबैजना भएर त्यतिखेर गरेको पाइलट प्रोजेक्टको रूपमा त्यो ऊ भएको थियो। भनेपछि यिनीहरूकै पालामा चलेको हो क्या। तर त्यस्तो चिज आज के गरे, पहिला हामीलाई बन्द गराउनलाई थाहा छ हामीले बन्द गर्छ भनेर अस्तिको रेटभन्दा पहिलाको रेटभन्दा 40% डाउन गर्यो। 250 रुपियाँमा बेड पाइन्छ अहिले हस्पिटलमा भाइ, 250 रुपियाँमा बेड पाइन्छ हो।
वीर हस्पिटलमा, टिचिङ हस्पिटलमा त सरकारको लगानी, सरकारको तलब, सरकारको इक्विपमेन्ट, हाम्रो त होइन नि। हामीले त ब्याङ्कबाट लिएर पनि हामीले वीर हस्पिटल र टिचिङको जत्तिकै रेटमा, बिपीको जत्तिकै रेटमा आज बिएनसी र पूर्वाञ्चलले गरेको छ। यो कुरा पूर्वाञ्चलका जनताले बुझ्नुपर्छ। तपाईँलाई अब एउटा कुरा, अहिले के गर्यो, शनिबार र आइतबार छुट्टी गरिदियो, अब बिरामीको लाइन छ, 86% बिरामी त प्राइभेट हस्पिटलले हेर्थ्यो, किनभने एउटा एउटा विभागमा हामीले 10-10 जना 8-8 जना डक्टर राखेको थियो। अब डक्टर पाउनु छैनन् होइन। अनि त्यस पछाडि तपाईँको एउटा एमआरआई छैन बिपीमा अहिलेसम्म, सिटी छैन पूर्वाञ्चलमा। ल हाम्रोमा नगए कहाँ जाने त? एमआरआई र सिटीको लागि बिएनसीमा नगए, विराटमा नगए, नोबेलमा नगए कहाँ जाने? कि त इन्डिया जानु पर्यो। अनि इन्डिया चाहिँ गरे एकजनाले 1 करोड खर्च गरेर आउँछ, त्यसलाई भ्याट लाग्दैन? लाग्छ लाग्दैन? भनेपछि यो सरकारले अब प्राइभेट सेक्टर पनि सिद्ध्याउन खोजेको। पहिला राजा र धर्म सिद्ध्यायो, त्यहाँबाट सरकारी उद्योग धन्दा कल कारखाना सिद्ध्यायो, अब तपाईँको के सिद्ध्याउँदैछ भन्दा प्राइभेट सेक्टर सिद्ध्याउँदैछ। हो, सक्यो भने हिजोको बजेटमा के ल्याउनु पर्छ थाहा छ? एउटा मेडिकल कलेजमा 2 सेसन गरेर 300 विद्यार्थी पढाउने एमबिबिएस, एउटा मेडिकल कलेजमा 1000 जना नर्स पढाउने र एजुकेटेड मेन पावर विदेश पठाउने भनेर त्यो ल्याउँथ्यो नि त बजेटमा। त्यो ल्याउनु सक्यो? आज डक्टर पाइँदैन, नर्स पाइँदैन। कुरा बुझ्नुभयो कि? त्यो स्थिति हो आज देशमा। अनि यो कुरा गऱ्यो भने अब बालेनको कुमार बेनलाई रिस उठ्छ कि बालेनलाई रिस उठ्छ कि, अनि त्यहाँबाट फोन गऱ्यो, ए फलानालाई पक्री त,
कुमार बेन्जीको कल बाइपासको विषय थियो नि हजुरले छपाउनु।
त्यो त उहिले रुबेल चौधरी, मलाई त्यतिखेरै थाहा थियो। रुबेल चौधरीहरूको त्यतिखेर माथि उसमा सुजाता कोइरालाको ज्वाइँ हो नि त रुबेल चौधरी, यिनीहरू त पार्टनर हुन् नि पहिला, कल बाइपासको यिनीहरू पार्टनरै हुन् पहिला। त्यतिखेरै आएको नि कुरा, त्यतिखेरै यो मान्छे भागेर कता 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 भएर ऊ भएको, बङ्गलादेश गएको। यो मान्छे त खतरा मान्छे हो नि, मास्टर प्लानर हो। अनि त्यसले गर्दाखेरि यहाँ को रिसाउँछ को रिसाउँदैन भन्ने भन्दा पनि नि कसलाई कतिखेर थुन्छ, मलाई त कतिपल्ट थुन्छ मलाई थाहा छैन, मलाई नै थाहा छैन। अब यो त म त पुलिस त कस्तो भएछ भने नि, माया बैगुनी नभई नहुने भने जस्तो नि, बुढाबुढीको सम्बन्ध जस्तो नि मामा, बुढाबुढीको सम्बन्ध त्यस्तै हो नि, माया बैगुनी नभई नहुने। अब
पक्रिँदा रुममै आएर पक्राउ पठाइदियो।
पुलिस पनि त्यस्तै भयो मेरो, माया बैगुनी नभई नहुने, पुलिस पनि चाहिन्छ पक्रिन्छ, अब लगेर के गर्नु हजुर भन्छ। त्यसले गर्दाखेरि म सम्पूर्ण पत्रकार मित्रहरूलाई के भन्छु भने यो व्यवस्था फ्याँक्नलाई अब व्यवस्था फ्याँक्ने टाइम आएको छ होइन, व्यवस्था फ्याँक्ने टाइम आएको छ। यो व्यवस्था, यो संविधान फ्याँकौँ, वैदिक सनातन धर्मसापेक्ष हिन्दू अधिराज्य कायम गराउने बाटोमा हामी सबैजना लागौँ। नमस्ते।